प्रचण्डमाथि खनिए शेखर कोइराला, जातीय द्वन्द्व निम्त्याउने प्रयास गरेको आरोप। ओलीले सर्वदलीय बैठकमा पनि नेकपा यसलाई निषेध गरेको माधव कुमार नेपालको गुनासो। गैर आवासीय नेपाली नागरिकता लिँदा झन्झट नहोस् भन्नेमा सरकार सजग रहेको उप प्रधानमन्त्री श्रेष्ठको भनाई। मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरौं भनेको पानी आएर बाढी बाढी भएछ प्रधानमन्त्री प्रचण्ड। संविधान लेखनमा चुक्दा कमल थापाको हालत के भयो ज्ञानेन्द्र शाही। सीके राउत फर्के लगत्तै उपेन्द्र यादव दिल्ली प्रस्थान। सिराहामा तय गरिएको एमाले सचिवालय बैठक भदौ 13 गतेका लागि सर्यो। लुम्बिनीका मुख्यमन्त्री चौधरीले बहिष्कार गरे आफै प्रमुख अतिथि रहेको कार्यक्रम। इटहरीबाट धरान जाने सडकमा प्रहरीद्वारा उच्च सतर्कता, सुरक्षाकर्मीको बाक्लो उपस्थिति। धरानमा गाई काट्नेलाई कारबाहीको माग गर्दै इटहरीमा प्रदर्शन। एक आपसमा भिडाएर नेपालको अखण्डतालाई कमजोर पार्ने षड्यन्त्र भइरहेको जनमोर्चाको आरोप। मोबाइल क्लिनिक सञ्चालनका लागि रवि लामिछानेले पाएनन् अनुमति। अब मलाई नखोज्नु भनेर बेपत्ता भएका बुटोलका व्यवसायीको कुशको शव बनाएर दाह संस्कार गरियो। भ्रष्टाचार र संगठित अपराध विरुद्धको अनुसन्धान फितलो भएको भन्दै खबरदारी। बागमतीमा र्याफ्टिङ, कुपन्डोलदेखि सुन्दरी घाटसम्म प्लास्टिकका दाना भनेर भित्राएको दुई ट्रकमा काजु र कपडा। बागलुङमा पहिरोले दुईवटा घर भत्किए, दर्जन भन्दा बढी घर उच्च जोखिममा। स्थानीय प्रशासनले भन्यो एक हप्तासम्म मुक्तिनाथ भ्रमणमा नजानु। समुद्रमा परमाणु दूषित पानी फालेको भन्दै जापान विरुद्ध फिजीका नागरिकद्वारा विरोध जुलुस। र गर्मीले फ्रान्समा जनजीवन अस्तव्यस्त, 1947 पछिकै बढी गर्मी मापन। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 10 गते आइतबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। प्रधानमन्त्री प्रचण्डमाथि खनिए शेखर कोइराला, जातीय द्वन्द्व निम्त्याउने प्रयास गरेको आरोप प्रसंगबाट। नेपाली कांग्रेसका नेता तथा सांसद डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीको आलोचना गर्नुभएको छ। उहाँले प्रधानमन्त्री दाहालले मुलुकमा जातीय द्वन्द्व निम्त्याउने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। हिजो शनिबार विराटनगरमा नेपाल प्रेस युनियन मोरङ शाखाको पदस्थापना कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले प्रधानमन्त्री दाहालको आलोचना गर्नुभएको हो। उहाँले भन्नुभयो, अहिलेको अवस्थामा जातीय द्वन्द्व निम्त्याउने प्रयास प्रधानमन्त्रीले गरिसक्नु भएको छ। परिस्थिति धार्मिक खासियत लडखडाएको छ। कोइरालाको टिप्पणी कोशी प्रदेशको नामाकरणको बारेमा प्रधानमन्त्री दाहालले दिएको अभिव्यक्ति लक्षित थियो। उहाँले भन्नुभयो, देशको प्रधानमन्त्री बहुमत दिएर जातीय पहिचानको प्रदेश बनाउँछु भनेर अभिव्यक्ति दिए, त्यो कतिको उचित हो? जिम्मेवार व्यक्तिबाट यस प्रकारको अभिव्यक्ति आउँदा मुलुकमा अप्ठ्यारो अवस्था आउने शेखर कोइरालाको भनाई रहेको छ। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट अनेरास्ववियुको स्थायी कमिटी बैठकमा उहाँले सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न बोलाइएको सर्वदलीय बैठकमा ओलीकै कारण आफ्नो पार्टीलाई सहभागी नगराइएको बताउनु भएको छ। सदनमा प्रतिनिधित्व गर्ने 6वटा पार्टी उक्त बैठकमा सहभागी भए पनि ओलीले राष्ट्रिय मान्यता प्राप्त दल मात्रै बस्ने भनेर सो बैठकमा आफ्नो पार्टीलाई सहभागी नगराएको अध्यक्ष नेपालको जिकिर छ। अध्यक्ष नेपालले ओलीले आफूलाई राष्ट्रपति बनाउने प्रस्ताव पनि नगरेको प्रश्न पार्नु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सबै बैठकमा आफूलाई राष्ट्रपतिमा प्रस्ताव गरेको उल्लेख गर्दै उहाँले पार्टीलाई बिजोग बनाएर आफूले राष्ट्रपति बन्न नचाहेको बताउनु भएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावली छिट्टै निर्माण गरिने बताउनु भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा गैर आवासीय नेपाली संघका कर्मचारी अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वमा गरेको प्रतिनिधि मण्डलसँगको भेटमा उहाँले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावली समावेश गरिने प्रावधान गैर आवासीय नेपाली मैत्री बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले सहजै नागरिकता प्राप्त गर्न सहजीकरण गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। गैर आवासीय नेपाली नागरिकता लिन कुनै झन्झट नहोस् भन्नेमा सरकार सहज र प्रतिबद्ध रहेको उहाँको भनाई रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने तयारी गरेको बताउनु भएको छ। शुक्रबार पर्साको वीरगंजमा आयोजित समाजवादी मोर्चा नेपालको सन्देश सभाको सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने प्रस्ताव क्याबिनेटमा लागेको बताउनु भएको हो। समाजवादी मोर्चा दह्रो बनाएर जाँदा नेपालमा यसको विकल्प अरू हुन नसक्ने प्रधानमन्त्री प्रचण्डले दावी गर्नुभएको छ। हामी सबै मिलेर जाँदा यो समाजवादी मोर्चा दह्रो बनाएर जाँदा नेपालमा यसको विकल्प अरू सक्दैन। यही नै सक्कली नेपालको नेतृत्व गर्ने तागत हुन सक्ने उहाँको भनाई रहेको छ। राप्रपाका प्रवक्ता एवं प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले देशमा सबैले आफ्नो धर्म मान्न पाउनुपर्ने बताउनु भएको छ। तर आफ्नो धर्म मान्दा अर्काको धर्म र आस्थामाथि प्रहार गर्न नपाउने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, जस्तो अहिले मुसलमानहरूले सुँगुर खानुहुन्न, उहाँहरूले छुँदा पनि छुनुहुन्न। केही मान्छे गएर अहिले साउदी अरब, इन्डोनेसियामा या बंगलादेशमा या अफगानिस्तानमा दिन दहाडै मस्जिदको अगाडि सुँगुर काट्दै हिँड्छु भन्दै हिँड्यो भने त्यहाँको कानूनले के गर्छ? सम्भवतः फाँसी लगाएर झुन्डाउँछ। उहाँले नेपालमा सबैले सबैको धर्मलाई सम्मान गर्नुपर्नेमा जोड दिनुभएको छ। तर आफ्नो धर्म मान्दा अर्काको धर्मलाई अपमान गर्न नहुने उहाँको भनाइ छ। शनिबार राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव भारत प्रस्थान गर्नुभएको छ। भारत केरेलाको कोचीमा हुने एक वैवाहिक कार्यक्रममा भाग लिन उहाँ दिल्ली हुँदै केरेला पुग्ने पार्टी स्रोतले जनाएको छ। वैवाहिक कार्यक्रम भनिए पनि यो उहाँको राजनीतिक भ्रमण पनि हो। उहाँले दिल्लीमा उच्च स्तरीय भेटघाट गर्ने स्रोतले जनाएको छ। यसअघि जनमत पार्टीका अध्यक्ष सीके राउत दिल्ली भ्रमण सकाएर फर्किनु भएको छ। सरकारले गौर घटनाको फाइल खोलेपछि जसपाका अध्यक्ष यादव र सरकार बीचको दूरी बढेको छ। सरकारले गौर घटनाको छानबिन अगाडि बढाएको छ। यही बीच यादवको दिल्ली भ्रमणलाई चासोको साथ हेरिएको छ। नेकपा एमालेको हिजोदेखि सिराहामा तय गरिएको सचिवालय बैठक यही भदौ 13 गतेलाई सरेको छ। धनगढी माई नगरपालिका सर्रे अम्बासमा बस्ने भनेको बैठक निरन्तरको वर्षाका कारण सार्नु परेको नेकपा एमालेका जिल्ला अध्यक्ष चण्डेश्वर मण्डलले जानकारी दिनुभएको छ। उक्त बैठकका लागि भनेर एमालेका अध्यक्ष केपी शर्मा ओली हिजै विराटनगर गइसक्नु भएको छ। बैठक स्थलसम्म पुग्नलाई बीचमा खोला पर्ने भएकाले समस्या भयो। निरन्तर वर्षाले खोला बाढीको स्थिति छ। पार्टी अध्यक्षसँगको छलफलपछि बैठक सार्ने निर्णय भएको मण्डलले जानकारी दिनुभएको छ। एमाले हिजोदेखि भदौ 13 गतेसम्म सर्रे अम्बासमा सचिवालय बैठक गर्ने तय गरेको थियो। सोही ठाउँमा एमाले 2046 सालमा एउटा काठ घरमा चौथो महाधिवेशन गरेको थियो। उक्त महाधिवेशनले मदन भण्डारीलाई महासचिव चुनेको थियो। आयोजकले नेपाली राष्ट्रियकै अपमान गरी कार्यक्रम सुरुवात गरेपछि कार्यक्रमका प्रमुख अतिथि रहनुभएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले कार्यक्रम नै बहिष्कार गर्नुभएको छ। शुक्रबार भैरवामा आयोजित कार्यक्रमको सुरुमै आयोजकले राष्ट्रिय गानमा सरिक हुन भन्दै प्रमुख अतिथि रहेका मुख्यमन्त्री चौधरी अन्य अतिथि र सहभागीलाई उठिदिन आग्रह गरे। मुख्यमन्त्री चौधरी अन्य अतिथि र सहभागीहरू सबै उठेपछि फिलिपिन्सको राष्ट्रिय गानको धुन बज्न थाल्यो। कार्यक्रममा एकजना अतिथि फिलिपिन्सका नागरिक थिए। मुख्यमन्त्री चौधरीलाई लाग्यो विदेशी पाहुनाको सम्मानमा सो देशको राष्ट्रिय गान बजाएपछि नेपालको राष्ट्रिय गान बज्छ, तर आयोजकले नेपालको राष्ट्रिय गान बजाएनन्। प्रदेश सरकारको प्रमुख सहभागी कार्यक्रममा नेपाली राष्ट्रिय गानको सट्टा विदेशी राष्ट्रिय गान बजाएर शुभारम्भ भएपछि मुख्यमन्त्री चौधरी तत्कालै कार्यक्रम बहिष्कार गरी बाहिरिनु भएको थियो। हिन्दूवासीहरूले सुनसरीको इटहरीमा प्रदर्शन गरेपछि तरहरा स्थित धरान जाने सडकमा उच्च सतर्कता अपनाइएको छ। धरानमा भएको गौर हत्याको विरोधमा शनिबार इटहरीमा प्रदर्शन गरेपछि तरहराबाट धरान प्रवेश गर्ने मार्गमा प्रहरीले उच्च सतर्कता अपनाएको हो। निषेधाज्ञाका कारण धरान हुँदै कोशी राजमार्गमा चल्ने सार्वजनिक सवारी साधन चलेका छैनन्। हिन्दूवादीहरूले प्रदर्शनलाई लक्षित गर्दै धरानमा कर्फ्यू आदेश जारी गरेको हो। धरानमा प्रदर्शन गर्न नपाएपछि हिजो इटहरीमा गणतन्त्र तथा वर्तमान सरकार विरुद्ध नाराबाजी गरिएको थियो। धरानमा गाई गोरु काट्नेलाई तत्काल पक्राउ गरी कारवाही गर्नुपर्ने माग राखेर इटहरीमा हिन्दू धर्म समर्थकहरूले प्रदर्शन गरेका छन्। शनिबार धरानमा गर्ने भनिएको प्रदर्शनमा स्थानीय प्रशासनले निषेधाज्ञा लगाएर प्रतिबन्ध गरेपछि उनीहरूले इटहरीमा प्रदर्शन गरेका हुन्। नेपालका प्रथम जगतगुरु बाल सन्तको नेतृत्वमा हिन्दू धर्म समर्थकहरूले गाई गोरु काट्नेलाई कारवाही गर, हिन्दू राष्ट्र कायम गर, सद्भाव बाँड्ने धरानका मेयर मुर्दाबाद, गृहमन्त्री राजीनामा दिए जस्ता नारा लगाउँदै प्रदर्शन गरेका छन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले आइतबार राति 12 बजेदेखि हिजो राति 12 बजेसम्म निषेधाज्ञा जारी गरेपछि धरानलाई प्रहरीले चौतर्फी घेराबन्दी गरेर शान्ति सुरक्षा प्रदान गरिरहेको छ। राष्ट्रिय जनमोर्चाले कतिपय साम्राज्यवादी शक्तिहरूले नेपालमा विभिन्न जात जातिका बीच द्वन्द्व र अन्तर्विरोध पैदा गराएर एक आपसमा लडाएर भिडाएर नेपालको सार्वभौम सत्ता र अखण्डतालाई कमजोर पार्नका लागि विभिन्न षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ। पूर्वका केही जिल्लाहरूमा बिग्रदो सामाजिक सद्भावप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको बताउँदै पार्टीले ती जिल्लाका स्थानीय विभिन्न धर्मावलम्बी तथा जात जातिका स्थानीय बासिन्दाहरूले आपसी सामाजिक सद्भाव कायम राख्न र त्यसलाई बिथोल्न नदिन अपील समेत गरेका छन्। साथै सरकारलाई पनि सामाजिक सद्भाव कायम राख्न प्रशासन वा दमनको सहारा नलिई आपसी सम्झाइ बुझाइ सद्भावको माध्यमबाट समस्यालाई समाधान गर्न जोड दिएको छ। चितवनको कालिका नगरपालिकाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति दिन अस्वीकार गरेको छ। मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनका लागि कानून नभएको भन्दै नगरले अनुमति दिन अस्वीकार गरेको बताइएको छ। लामिछानेले यसअघि मोबाइल स्वास्थ्य क्लिनिक र महिलाका लागि निशुल्क बस सेवा सञ्चालन गरेका थिए। उहाँको उक्त कार्यमा चौतर्फी आलोचना भएको थियो। स्थानीय निकायसँग समन्वय नै नगरी मोबाइल क्लिनिक र बस सेवा सञ्चालन गरेको भनेर लामिछानेको आलोचना भएपछि उहाँले प्रक्रिया थाल्नु भएको हो। चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका लामिछानेले मोबाइल क्लिनिक सञ्चालनका लागि नगरपालिका र नगर स्वास्थ्य शाखालाई पत्र लेख्नु भएको थियो। नगरपालिकाले मोबाइल क्लिनिक सञ्चालनका लागि प्रदेश अनुसार अनुमति लिन लामिछानेलाई आग्रह गरेको छ। एक साता अघि बेपत्ता बुटोलको मैत्री पथका ओखती घर सञ्चालन गरेका औषधि व्यवसायी गंगा ढकालको शव फेला नपरेपछि आफन्तले कुशको शव बनाएर दाह संस्कार गर्ने भएका छन्। अब मलाई नखोज्नु भनी सन्देश पठाएर सम्पर्कविहीन भएका ढकालले चितवनको नारायणी नदीबाट हाम फाली बेपत्ता भएका थिए। गत शनिबार घरबाट हिँडेपछि सम्पर्कविहीन भएका 43 वर्षीय गंगा ढकालले 2063 सालदेखि बुटोलमा ड्रग इन्टरनेसनल फर्म स्थापना गरी बुटोलमा औषधि बिक्री गर्ने गर्थे। गत शनिबार चितवनको नारायणघाटमा रहेको एक होटलमा बास बसी हाफ प्यान्ट सहितका कपडा घर पठाएका ढकालले पुलबाट हाम फालेको प्रत्यक्षदर्शीले देखेकाले कुशको शव बनाएर दाह संस्कार गर्न लागि औषधि व्यवसायी बाबुराम भट्टराईले बताउनु भएको छ। भ्रष्टाचार र संगठित अपराध विरुद्ध अनुसन्धान प्रभावकारी नभएको भन्दै काठमाडौँको भद्रकालीमा विरोध प्रदर्शन भएको छ। शनिबार वृहत नागरिक आन्दोलनले भ्रष्टाचार र संगठित अपराध विरुद्धको अनुसन्धान फितलो भएको भन्दै खबरदारी गरेको हो। ललिता निवास नक्कली शरणार्थी र सुन तस्करी प्रकरणमा अनुसन्धान प्रक्रिया फितलो भएको भन्दै नागरिक अगुवाहरूले खबरदारी गरे। यो प्रकरणमा गरिएको चयनात्मक अनुसन्धान र अभियोजनले सरकार नै भ्रष्टाचार र संगठित अपराधलाई प्रश्रय दिन उद्धत रहेको पुष्टि हुने आन्दोलनद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कर्तव्य बनाऊ बागमती सफाई, स्वच्छ नदी हाम्रो सन्ततिलाई भन्ने नाराका साथ बागमती नदी महोत्सव आयोजना गरिएको छ। 23 वर्ष अगाडिदेखि सुरु बागमती नदी महोत्सव यस वर्ष महाजल यात्राको 23औं संस्करण मनाइएको छ। बागमती र यसका सहायक नदीहरूको पानी दूषित बन्दै गएको अवस्थामा यसको सुधारका लागि बागमती नदी महोत्सव गर्नु परेको आयोजकले जनाएको छ। महोत्सवमा सहभागी बागमती नदीमा ऱ्याफ्टिङ गर्दै कुपन कुपन्डोलबाट सुन्दरी घाट पुगेका थिए। कुपन्डोलबाट सुरु भएको महोत्सव सुन्दरी घाट पुगेर समापन भएको थियो। बागमती सफाई महाअभियानलाई सघाउ पुर्याउन नेपाल नदी संरक्षण संस्था, Nepal Association of Rafting Agency तथा फोर्स क्लब कुपन्डोलको संयुक्त आयोजना र नेपाल पर्यटन बोर्डको प्रबन्धनमा महोत्सव गरिएको हो। प्लास्टिकको दाना भनेर अर्को सामान नेपाल भित्राउन खोज्ने दुईवटा ट्रक भैरवा भन्सार कार्यालय बेलहियाले नियन्त्रणमा लिएको छ। भारतबाट प्लास्टिकका दाना भनेर बेलहिया भन्सार कार्यालय प्रवेश गरेका दुईवटा ट्रक चेक जाँच गर्दा कपडा र काजु किसमिस लगायतका सामान भेटिएको भैरवा भन्सार कार्यालय स्रोतले जनाएको छ। भन्सार कार्यालय प्रमुख मणिराम पौडेलले कार्यालयलाई प्राप्त सूचनाका आधारमा भन्सार प्रवेश गर्दा गरिने सो घोषणामा प्लास्टिक दाना भनेर घोषणा गरेका दुईवटा मालवाहक गाडीहरू चेक जाँच गर्दा ठूलो परिमाणमा कपडा र काजु किसमिस लगायतका खाद्य सामग्री फेला परेपछि नियन्त्रणमा लिएको बताइएको छ। ना 5 ख 335 नम्बरको नेपाली ट्रक र युपी 53 टिजी 0578 नम्बरको भारतीय मालवाहक गाडी भन्सार परिसरबाटै नियन्त्रणमा लिई चेक जाँच गरिएको भए पनि चालकहरू तत्कालै फरार भएकाले उक्त सामानको धनी को हो भन्ने नखुलेको भैरवा भन्सार कार्यालयका सूचना अधिकारी युवराज भट्टराईले बताउनु भएको छ। भारी वर्षापछि पहिरो जाँदा बागलुङमा दुईवटा घर भत्किएका छन्। एक दर्जन भन्दा बढी घर पहिरोको जोखिममा परेका छन्। बागलुङ नगरपालिका 6 मैदानका 12 घर र सिमका उपल्लो बारीका करिब 12 घर पहिरोको जोखिममा परेका हुन्। वर्षाका कारण पहिरोले घर भत्किँदा मैदानका दुई परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। वर्षाले घर भत्किँदा स्थानीय जमुना आचार्य र नारायण प्रसाद सापकोटाको परिवार विस्थापित भएको बागलुङ नगरपालिका 6 का वडाध्यक्ष रुद्र बहादुर केसीले जानकारी दिनुभएको छ। घर भत्किएपछि जमुना आचार्यको परिवार छिमेकी बालकृष्ण आचार्य र नारायण सापकोटाको परिवार छिमेकी मुक्ति आचार्यको घरमा आश्रय लिएर बसेका छन्। घर भत्किँदा नारायणको 10 लाख रुपियाँ बराबरको क्षति भएको छ भने जमुनाको 6 लाख रुपियाँ बराबरको क्षति भएको छ। नारायणको अन्यत्र घर बनाउने जग्गा समेत नभएकाले थप समस्यामा भएको वडाध्यक्ष केसीले बताउनु भएको छ। विस्थापित परिवारको बारेमा जिल्ला जैविक प्रकोप कार्यालयमा सिफारिस गरिएको उहाँले बताउनु भएको छ। अत्यावश्यक काम परेको अवस्थामा बाहेक बेनी जोमसोम सड़क मार्फत यात्रा नगर्न अनुरोध गरेको छ। जिल्ला प्रशासन कार्यालयले झरी कारण सो सड़क खण्डका विभिन्न भागमा पहिरो झरेको र अवरुद्ध रहेकाले अत्यावश्यक काम बाहेक यात्रामा ननिस्किन अनुरोध गरेको छ। कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सड़क आयोजना अन्तर्गत अन्नपूर्ण गाउँपालिका 3 दाना क्षेत्रका विभिन्न ठाउँमा गएको पहिरोले यातायात अवरुद्ध भएको गुइठेमा कालीगण्डकी प्रसारण लाइनको 220 केबी हाइटेन्सन लाइनको पावर जोखिममा रहेको तथा सोही स्थानमा निरन्तर पहिरो झरिरहेकाले जोखिम मोलेर पहिरो पन्छाई यातायात खुलाउन खोज्दा विभागीय रोडरका अपरेटर र चालक घाइते भएको तथा पहिरो पन्छाउने काम भइरहे पनि जोखिम रहेकाले मानवीय तथा भौतिक क्षति हुन सक्ने भएकाले बेनीदेखि दानासम्म एक साता अत्यावश्यक काम बाहेक यात्रा नगर्न सरोकारवालामा सूचित गरिन्छ, जारी विज्ञप्तिमा भनिएको छ। जापानले फुकुसीमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित तथा जल प्रशान्त महासागरमा फालेको बारे फिजीका नागरिकहरूले विरोध जनाएका छन्। शुक्रबार उनीहरूले देशको सुबा स्थित सड़कमा नारा लगाउँदै विरोध जुलुस निकालेका हुन्। फिजी गैर सरकारी संगठन कोलिसन अन ह्युमन राइट्सको नेतृत्वमा प्रदर्शनकारीहरूले समुद्र र भावी पुस्ताको रक्षा गर्न टोकियोको कदम रोक्न अन्तर्राष्ट्रिय स्तरले कारबाही गर्नुपर्ने बताएको छ। उनीहरूले यो मानिसहरूको लागि अपमान भएको बताएका छन्। प्रशान्त महासागरसँग जोडिने देशहरू साना भए पनि सबै देशका मानिस समान हुने र जापानको यो कदम डरलाग्दो रहेको बताएका छन्। प्रशान्त क्षेत्रमा आणविक परीक्षणको इतिहास रहेको र मार्शल टापुका मानिसहरू अझै पनि आणविक प्रदूषणसँग जुधिरहेको बताएका छन्।
फ्रान्सका केही भूभागमा अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। युरोपमा केही समय यता अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित बनेको हो। गर्मी बढेसँगै स्वास्थ्य सुरक्षामा सतर्कता अपनाउन चेतावनी दिएको छ। फ्रान्सका केही भूभागमा यति बेला तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। गर्मीले हुन सक्ने क्षतिलाई रोक्न 19वटा फ्रान्सेली विभागहरू रेड अलर्टमा रहेका छन्। गर्मी उच्च स्तरमा पुग्ने भएसँगै होसियार हुन आग्रह गरिएको छ। स्वास्थ्य अधिकारीहरूले स्वास्थ्य सुरक्षाका लागि विभिन्न उपायहरू अपनाउन आग्रह गरेका छन्। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।